सर आइज्याक न्युटन इङ्ल्यान्डका एक प्रसिद्ध वैज्ञानिक हुन्। उनले गुरुत्वाकर्षण बलको नियम र गतिको सिद्धान्त पत्ता लगाएका थिए। उनी एक महान भौतिकशास्त्री, गणितज्ञ, दार्शनिक र ज्योतिषी थिए। सन् 1687मा उनका महत्त्वपूर्ण कार्यहरू समेटिएको शोधपत्र Mathematical Principle of Natural Philosophy प्रकाशित भएको थियो। यसलाई विज्ञानको इतिहासमा सबैभन्दा प्रभावशाली पुस्तकको रूपमा मान्ने गरिन्छ। यस पुस्तकमा न्युटनले विश्वव्यापी गुरुत्वाकर्षण बल र गतिको नियमहरूको सिद्धान्तको बारेमा वर्णन गरेका थिए। न्युटनले पृथ्वीमा रहेका वस्तुहरूको गति र आकाशीय पिण्डहरूको गति प्राकृतिक नियमहरूमा नियन्त्रित रहेको हुन्छ भनेका थिए। साथै केप्लरको ग्रहको गतिको नियम र उनले पत्ता लगाएको गुरुत्वाकर्षण बलको सिद्धान्तको बीचमा समानता पनि स्थापित गरे। यसरी नै आधुनिक वैज्ञानिक क्रान्तिमा सूर्यको केन्द्रीयतामा रहेको केही शङ्काहरू हटाउन ठूलो सहयोग पुर्याएका थिए। त्यस्तै न्युटनले यन्त्रहरूमा गति र कोणीय गति दुवैको सिद्धान्तहरू स्थापित गरेका थिए। साथै पहिलो प्रकाशको व्यावहारिक प्रतिबिम्बित टेलिस्कोप सिर्जना गरे। यसरी नै प्रिज्मले सेतो प्रकाशलाई धेरै रङहरूमा विभाजन गर्छ भन्ने आधारमा रङको सिद्धान्तको पनि विकास गरेका थिए। आइज्याक न्युटनको जन्म सन् 1643 जनवरी 4 तारिकका दिन वुलस्टोर्प, लिङ्कनसायर, इङ्ल्यान्डमा भएको थियो। उनको जन्ममिति पुरानो जुलियन क्यालेन्डर अनुसार सन् 1642 डिसेम्बर 25 तारिक लेख्ने गरिन्छ। उनी एक किसान परिवारमा जन्मिएका थिए। उनी जन्मिनुभन्दा 3 महिना अगाडि नै उनका पिताको मृत्यु भएको थियो। उनी जन्मिँदा एकदम सानो र कमजोर थिए। भनिन्छ कसैले पनि उनलाई बाँच्छ भनेर सोचेका पनि थिएनन्। आइज्याक न्युटन 3 वर्षका थिए। उनका आमा हन्ना एस्गक न्युटनले बर्नाबास स्मिथसँग दोस्रो विवाह गरिन्। त्यसपछि आइज्याक न्युटनको हेरचाह उनका हजुरआमाले गरिन्। आइज्याक न्युटन 12 वर्षका हुँदा उनका आमाको दोस्रो श्रीमानको पनि मृत्यु भयो। त्यसपछि 3 जना सन्तानसहित उनका आमा फेरि आइज्याक न्युटन भएकोमै आइन्। यसरी आइज्याक न्युटनको बाल्यकाल अत्यन्तै कठिन वातावरणमा बितेको थियो। उनलाई लिङ्कनसायरको एउटा सहरमा रहेको the Kings ग्रान्थम स्कुलमा भर्ना गरिएको थियो। तर उनले त्यहाँ पढ्न भने खासै चासो देखाएनन्, किनकि त्यहाँ गणित पढाइ हुँदैन थियो। आइज्याक न्युटनको रुचि सानैदेखि गणित विषयमा थियो। उनी बाल्यकालदेखि नै खगोलीय पिण्ड र ग्रहहरू प्रतिको विषयमा आकर्षित थिए। उनी सूर्यको किरणहरू देखेर एक्लै छक्क पर्ने गर्दथे। सन् 1659 अक्टोबरमा न्युटनलाई विद्यालयबाट निष्कासित गरियो। त्यसपछि न्युटनका आमाले उनलाई खेतीपाती गर्ने सल्लाह दिन थालिन्। तर न्युटनको रुचि भने कृषिमा थिएन। The Kings ग्रान्थमका प्रिन्सिपल हेनरी टोक्स थिए। उनले न्युटनकी आमालाई न्युटनलाई पुनः स्कुलमा भर्ना गर्न आग्रह गरे। यसपटक न्युटनले राम्ररी अध्ययन गर्न थाले र उनी विद्यालयको टप विद्यार्थीमा पनि गनिए। उनले 12 वर्षदेखि 17 वर्षको उमेरसम्म the Kings ग्रान्थम स्कुलमा पढेका थिए। आफ्नो अङ्कल रेभ विलियम एक्सको बल मुताबिक न्युटनले सन् 1661 जुनमा अध्ययन गर्न ट्रिनिटी कलेज क्याम्ब्रिजमा भर्ना गरे। न्युटनले पढाइको खर्च र खाना खर्चको लागि त्यही कलेजमा एक कर्मचारी सरह काम पनि गर्न थाले। त्यति बेला त्यस कलेजमा एरिस्टोटलको सिद्धान्तमा आधारित विषयवस्तुहरू पढाइन्थ्यो, तर न्युटन भने आधुनिक दार्शनिकहरूको सिद्धान्त पढ्न रुचाउँदथे। सन् 1664मा उनको प्रतिभाको कारण कलेजको तर्फबाट स्कलरसिपको व्यवस्था गरिएको थियो, जसको मद्दतले उनले आफ्नो पढाइलाई अगाडि बढाउन सजिलो भएको थियो। त्यति बेला विज्ञान त्यति धेरै अगाडि थिएन, त्यसैले त्यही बसेर न्युटनले प्रसिद्ध केप्लरको नियम अध्ययन गर्न थाले। सन् 1665मा उनले सामान्यकृत द्विपदको खोज र एक गणितीय अवधारणा विकसित गर्न थाले, जसलाई पछि आएर क्याल्कुलस भनेर चिनिन थाल्यो। तर न्युटनले यसको जानकारी धेरै समयपछि दिएका थिए। यसको मुख्य कारण यो क्याल्कुलस प्रकाशित गरेर कतै उपहासको पात्र त बन्नु पर्दैन भन्ने डर उनको मनभित्रभित्रै थियो। न्युटनले ग्यालिलियो, केप्लर, डेकार्डो र युक्लिडका सिद्धान्तहरू राम्ररी अध्ययन गरेका थिए। सन् 1665मा अचानक लन्डनमा प्लेगको महामारी फैलियो, जसको कारण सहर पूर्ण रूपमा बन्द भयो। अस्थायी रूपमा विश्वविद्यालयहरू पनि बन्द भए। नजिकैका शिक्षकहरू पनि आफ्नो घरतिर फर्किए। यसै क्रममा न्युटन पनि लिङ्कनसायरमा आफ्नी आमाकोमा फर्किए, जहाँ उनका हजुरबुबा रोबर्ट न्युटनको फार्म थियो। त्यही काम सघाउन थाले। भन्ने गरिन्छ, एक दिन न्युटन स्याउको रुखमुनि बसिरहेका थिए। एउटा स्याउ उनको टाउको माथि खस्यो। यद्यपि स्याउ न्युटनको टाउकोमा खसेको प्रमाण भने कतै पनि भेटिँदैन। यसरी नै उनले एउटा स्याउ रुखबाट खसेको देखे, तर स्याउ यताउता नगई सिधै तल खसेको देखेर उनलाई अचम्म लाग्यो। त्यसपछि उनले गति र गुरुत्वाकर्षण बलको सिद्धान्तहरूको अवधारणा खोजी गर्न थाले। यसरी प्लेगको महामारीको कारणले 18 महिना विश्वविद्यालय बन्द भएको अवसरमा उनले धेरै महत्त्वपूर्ण कार्यहरू गरे। क्याल्कुलसको विधि, प्रकाश र रङको सिद्धान्तहरूको आधारहरू र ग्रहहरूको गतिको नियमहरू जस्ता महत्त्वपूर्ण अवधारणाहरू सिर्जना गरे। उनले भौतिकशास्त्र पुस्तक प्रिन्सिया र गुरुत्वाकर्षण बलको सिद्धान्त पनि प्रकाशन गरे। अर्को कुरा, सूर्यको सेतो प्रकाश वास्तवमा सेतो नभई रङहरूको सम्मिश्रण रहेको हुन्छ। सूर्यको किरण प्रिज्मबाट पार गर्दा सुन्तला, पहेँलो, रातो, निलो, हरियो र बैजनी रङको संरचनाहरू बन्ने गर्दछ, जसलाई इन्द्रेणी पनि भन्ने गरिन्छ। यो पानीका थोपाहरूबाट सूर्यको किरणको प्रतिबिम्बले वर्षाको समयमा आकाशमा देखिने गर्छ भन्ने कुरा न्युटनले पत्ता लगाए। त्यस्तै न्युटनले टेलिस्कोपको विकासमा पनि महत्त्वपूर्ण योगदान दिएका थिए। न्युटनले मेकानिक्स र गुरुत्वाकर्षणको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्। एडमन्ड हेलीको सहयोगमा उनले सन् 1687मा फिलोसोफी नेचुरालिस प्रिन्सिया नामक प्रसिद्ध पुस्तक पनि प्रकाशित गरेका छन्। यस पुस्तकमा गतिका तीन नियमहरू र गुरुत्वाकर्षण बललाई परिभाषित गरेका छन्। उनका यी नियमहरू आधुनिक भौतिक विज्ञानको लागि महत्त्वपूर्ण सिद्धान्त साबित भएका छन्। सर आइज्याक न्युटनले जीवनभर विवाह गरेनन्। आफ्नो सम्पूर्ण जीवन अनुसन्धान र वैज्ञानिक खोजहरूमा समर्पित गरे। त्यस्तै न्युटनले धर्मशास्त्रीय थेसिसहरू पनि लेखेका थिए र उनी इङ्ल्यान्डको संसदको सदस्य पनि भएका थिए। इङ्ल्यान्डमा उनलाई टक्सालको वार्डनमा पनि नियुक्ति गरिएको थियो। यहाँ उनले इमान्दारीपूर्वक जीवनको अन्तिम घडीसम्म काम गरे। सन् 1705 अप्रिलमा इङ्ल्यान्डकी रानी एनीले क्याम्ब्रिजको ट्रिनिटी कलेजको शाही भ्रमणको क्रममा आइज्याक न्युटनलाई उनको राजनीतिक योगदानको लागि नाइटको उपाधि दिइन्। अन्ततः आइज्याक न्युटनको मृत्यु सन् 1727 मार्च 31 तारिक पुरानो क्यालेन्डर अनुसार सन् 1726 मार्च 20 तारिकमा 80 वर्षको उमेरमा सुतिरहेको अवस्थामा भयो। उनको शरीरलाई वेस्टमिन्स्टर एबेमा अन्त्येष्टि गरिएको थियो।